लमहीमा 220 घरमा टिनको छाना लगाइएको छ। खरको छाना मुनि अभियान अन्तर्गत नेपाल सघन सहरी तथा भवन निर्माण योजनाको आर्थिक सहयोगमा दाङको लमही नगरपालिकाबाट सञ्चालित खरको छाना मुनि अभियान अन्तर्गत लमही नगरपालिकाभित्र 200 वटा घरमा टिनको छाना लगाइएको हो। 3 वर्षको अवधिमा 220 वटा घरमा टिनको छाना लगाएको कार्य सम्पन्न भएको लमही नगरपालिका योजना शाखा प्रमुख सुनिता पोखरेलले जानकारी दिनुभयो। वडा नम्बर 1 देखि 9 सम्म 1000 घरमा छाना लगाउनु पर्नेछ, जसमध्ये 220 घरमा टिन लगाएर सकिएको छ भने 780 घरमा टिन लगाउने कार्य भइरहेको उहाँले बताउनुभयो। टिन लगाउन बाँकी रहेका घरमा काम के कति भइरहेको छ भन्ने हामीले निरन्तर अनुगमन र छिटो काम सम्पन्न गर्न भनिरहेको उहाँको भनाइ छ। सरकारले विपन्न, असहाय र सीमान्तकृत समुदायहरूको पहिचान गरी उनीहरूको घरमा टिनको छाना लगाउन खरको छानालाई विस्थापित गर्ने लक्ष्य लिएको छ। लमही नगरपालिकाभित्र बसोबास गर्ने विपन्न, असहाय र सीमान्तकृत समुदायहरूको घरमा खरको छाना हटाएर टिनको छाना लगाउने काम भइरहेको हो। गएको 3 वर्षमा नेपालसँग सहरी तथा भवन निर्माण आयोजनाले प्रति घरका लागि 50,000 रुपैयाँ विनियोजन गरेको थियो। चालु वर्ष 2080-81बाट भने प्रति घर 75,000 रुपैयाँ उपलब्ध गराइने भएको छ। दुई मन्त्री नियुक्त गरेर सरकार विस्तार गर्ने योजना बनाएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले एउटा मन्त्रालय भने आफै राख्ने भएका छन्। मुख्यमन्त्री चौधरीले एउटा माओवादीलाई र एउटा काङ्ग्रेसलाई मन्त्रालय दिएर सरकार विस्तार गर्ने अन्तिम तयारी थालेका छन्। अहिले 3 मन्त्रालय रिक्त छन्, तर मुख्यमन्त्री चौधरीले भने 2 मन्त्रालयमा मात्रै मन्त्री नियुक्त गरेर बाँकी रहने एउटा मन्त्रालय आफै राख्ने सरकार स्रोतले जानकारी दियो। अहिले काङ्ग्रेसबाट एक र माओवादीबाट एकजना मन्त्री नियुक्त गर्ने फाइनल भएको छ। उक्त स्रोतले भने बाँकी रहने एउटा मन्त्रालय भने मुख्यमन्त्री आफैले राख्नुहुनेछ। यो मन्त्रालय पनि काङ्ग्रेसको भागमा पर्ने मन्त्रालय हो। पछि पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउनका लागि मुख्यमन्त्री आफैले मन्त्रालय राख्ने योजना बनाइएको बताइएको छ। मुख्यमन्त्रीज्यूले अहिलेलाई मन्त्रालय आफै राख्ने र पछि आन्तरिक व्यवस्थापन मिलाउनु पर्ने अवस्थामा मन्त्रालयको भाग मिलाउनु पर्ने हुन सक्छ, स्रोतले भने। फलत एउटा मन्त्रालय आफैले राख्ने योजनामा उहाँ पुग्नु भएको हो। एक एक मन्त्रालयको भाग पाएका काङ्ग्रेस र माओवादीले मन्त्रीको नाम टुङ्गो भने लगाएका छैनन्। माओवादीबाट कृष्ण केसी मन्त्री बन्ने सम्भावना उच्च रहेको छ, तर काङ्ग्रेसबाट भने मन्त्री को हुन् भन्ने बारे टुङ्गो नलागेको बताइएको छ। स्रोतका अनुसार कसलाई मन्त्री बनाउने भन्ने बारे नाम टुङ्गो लगाउन मुख्यमन्त्री काठमाडौँ पुगेका छन्। काठमाडौँ पुगेर काङ्ग्रेसबाट मन्त्री बनेको नाम टुङ्गो लगाउनु हुनेछ, स्रोतले भने। माओवादीबाट भने कृष्ण केसीको नाम पक्का जस्तो छ। मुख्यमन्त्री काठमाडौँबाट नाम टुङ्ग्याएर फर्केपछि मन्त्री परिषदले पूर्णता पाउने स्रोतको दावी छ। दाङमा टिपर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी लमही नगरपालिका वडा नम्बर 4 निवासी 64 वर्षीय दिपा बुढाथोकीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी जनक बहादुर मल्लका अनुसार घोराईबाट लमहीतर्फ जाँदै गरेको रा 1 ख 2840 नम्बरको खाली टिपर र सोही दिशातर्फ जाँदै गरेको रा 7 प 3331 नम्बरको मोटरसाइकललाई घोराही उपमहानगरपालिकाका 3 मसोट नजिकै ठक्कर दिएको हो। दुर्घटनामा परी मोटरसाइकल चालक मृतकका छोरा 23 वर्षीय सफल बुढाथोकी घाइते हुनुभएको हो। घाइते सफलको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ भने टिपर चालक घोराही उपमहानगरपालिका वडा नम्बर 14 का 32 वर्षीय प्रकाश केसीलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्कीले दङ्गीशरण गाउँपालिका 1 को फुर्के शैली जोड्ने सडकमा बजेट नपरेको बताउनु भएको छ। दाङ जिल्लाको दुर्गम बस्तीका रूपमा रहेको फुर्के शैली जाने सडकमा स्थानीय जनप्रतिनिधिले बजेट परेको बताउँदै आएकोमा अर्थमन्त्री मास्केले भने हालसम्म कुनै बजेट नपरेको बताउनु भएको हो। विशेष गरी दङ्गीशरण 1 का वडा अध्यक्ष रमेश भण्डारीले बाँकी हुँदै फुर्के शैली जोड्ने सडक करोडौं बजेट परेको र अबको केही समयमै काम हुने भनेर जनमा जनसमा भ्रम झार्दै आउनु भएको थियो। तर लामो समयसम्म काम सुरु हुन नसक्दा शंका उब्जिएपछि स्थानीय तह हुर्दै प्रदेशका विभिन्न निकायहरूमा बुझ्दै जाँदा उक्त सडकमा एक रुपैयाँ पनि बजेट नपरेको पाइएको हो। फुर्के शैली सडकमा बजेट परेको भन्ने कुरा गलत रहेको भन्दै अर्थमन्त्री मास्कीले बबैको मलाई र दङ्गीशरणको फुर्के शैली सडक कति पनि बजेट नपरेको कुरा प्रष्ट पार्नु भएको हो। बजेट हाल्ने सोच भए पनि टाइपिङ गर्न छुटेकोले बर्बाद भएको उहाँले बताउनु भएको छ। बरु सोही सडक अन्तर्गत पर्ने बखरिया गोल्टाकुरी जोड्ने कलम खोलामा पुल निर्माणको लागि 1 करोड 25 लाख रुपैयाँ परेको अर्थमन्त्री मास्केले बताउनुभयो। सो पुल निर्माण भइसकेपछि आगामी दिनमा सडक विस्तारका लागि थप बजेट हाल्न सकिने उहाँको भनाइ छ। आगामी वर्ष उक्त सडकमा बजेट राखिने उहाँले बताउनु भएको छ। यता फुर्के शैली सडक पक्की हुने आशामा बसेका स्थानीय अहिले आएर निराश बनेका छन्। स्थानीय जनप्रतिनिधिले बाटो पक्की बन्ने भन्दै फुर्के शैलीवासीलाई झुक्क्याएर भोट माग्ने प्रवचन रोजेको स्थानीयले आरोप लगाएका छन्। तुलसीपुरमा सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सवारी साधनमा रिफ्लेक्टर स्टिकर टाँस्ने वस्तु टाँस्न सुरु गरेको छ। जाडो समयमा बाक्लो हुसु लाग्ने हुँदा दुर्घटनाको जोखिम बढ्ने भएकोले सवारी साधनमा रिफ्लेक्टर टाँस्न सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख वरिष्ठ सही ईश्वरी देवकोटाले जानकारी दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको निर्देशनमा तुलसीपुर क्षेत्रमा यो अभियान सुरु गरिएको उहाँले बताउनुभयो। सवारी साधन स्पष्ट नदेखिँदा दुर्घटना हुन सक्ने भन्दै रिफ्लेक्टर टाँसेपछि टाढैबाट लाइट पर्दा टल्कने हुँदा दुर्घटनामा कमी हुने उहाँको भनाइ छ। यस्तै जिल्लाका सबै ठाउँमा सवारी साधनमा रिफ्लेक्टर लगाउने काम भइरहेको जिल्ला ट्राफिक प्रमुख किरण प्रकाश मल्लले बताउनु भएको छ। नम्बर प्लेट स्पष्ट नभएका सवारी साधनमा नम्बर लेख्न लगाउने काम समेत भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिकले चेक जाँचको क्रममा त्यसो नगरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। रिफ्लेक्टर विशेष गरी टिपर, ट्र्याक्टर, साइकल जस्ता सवारी साधनमा लगाउन आवश्यक रहेको ट्राफिकले जनाएको छ। यसैबीच तुलसीपुरमा सवारी चालक तथा पैदल यात्रु सचेत कार्यक्रम समेत गरिएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम गरिएको ट्राफिक प्रहरीले जनाएको छ। विशेष गरी अटो चालकहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारी गराइएको छ। प्युठानको झिमरुक गाउँपालिकामा चितुवाले पशु चौपाया खान थालेपछि स्थानीय त्रासित बनेका छन्। पालिकाका विभिन्न बस्तीमा दिउँसोको समयमा घरमा रहेका पशु चौपायालाई चितुवाले आक्रमण गरेर मार्न थालेपछि स्थानीय त्रासित बनेका हुन्। झिमरुक गाउँपालिका 4 स्थित बाङ्गे, टिमिल डाँडा, बैडा, हरिय, साझनठुटा, दोर्लेटे लगायतका गाउँका स्थानीयको हालसम्म 17वटा बाख्रा र खसी बोका चितुवाले मारेको स्थानीय प्रकाश सीसीले जानकारी दिनुभयो। चितुवाको आक्रमण बढेपछि घरबाट बाहिर निस्कन, मेलापात गर्न, बालबालिकालाई स्कुल पढ्न आवत जावत गर्न डर भएको उहाँले बताउनुभयो। चितुवाले आक्रमण गर्न थालेपछि स्थानीयले गाउँपालिकालाई जानकारी गराए लगतै चितुवा नियन्त्रणको लागि झिमरुक गाउँपालिकाले डिभिजन वन कार्यालय प्युठानलाई पत्रचार गरेर नियन्त्रणका लागि टोली खटिएको गाउँपालिकाले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको प्राविधिक टोलीले चितुवा नियन्त्रण गर्न काम सुरु गरेको गाउँपालिकाका अध्यक्ष पितबहादुर महत्रा छेत्रीले बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालय बर्दिया संरक्षण कार्यक्रम बर्दियाबाट डिभिजन वन कार्यालयको समन्वयमा थप क्षति नहोस् भनेर चितुवा नियन्त्रणका लागि टोली प्युठान आएको डिभिजन वन कार्यालय प्युठानका अधिकृत हरि पौडेलले जानकारी दिनुभयो। प्राविधिक सहितको टोलीले आइतबारदेखि नै जंगली चितुवालाई ट्र्यापिङ गर्ने काम थालेको अधिकृत पौडेलले जानकारी दिनुभएको छ। दाङमा 7000 बढीले सुरक्षित गर्भपात सेवा लिएका छन्। 40 महिनाको अवधिमा 7000 बढीले सुरक्षित गर्भपात सेवा लिएको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077 र 78 देखि चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म दाङमा 7233 जनाले सुरक्षित गर्भपात सेवा लिएको स्वास्थ्य कार्यालय दाङका जनस्वास्थ्य निरीक्षक रिता न्यौपानेले बताउनुभयो। गर्भपात सेवा लिनेमा 20 वर्ष मुनिका पनि रहेको तथ्याङ्कले देखाएको छ। 40 महिनाको अवधिमा 779 जना 20 वर्ष मुनिका व्यक्तिले सुरक्षित गर्भपात सेवा लिएका छन्। कानूनले 20 वर्ष मुनिको विवाहलाई मान्यता नदिए पनि अस्पतालमा गर्भपात सेवा लिनेमा 20 वर्ष मुनिका व्यक्ति पनि देखिएको छ। 40 महिनाको अवधिमा मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट औषधिद्वारा 3000 बढीले सुरक्षित गर्भपात लिएका हुन्। त्यसैगरी सर्जिकल विधिबाट 3000 बढीले सेवा लिएका छन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरबाट चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 69 जनाले सुरक्षित गर्भपात सेवा लिएका छन्, जसमा 20 वर्षभन्दा कम उमेरका 4 जना र 20 वर्षभन्दा माथिका 65 जनाले सुरक्षित गर्भपात सेवा लिएको अस्पतालले जनाएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा कार्यरत गाइनोलोजिस्ट डाक्टर विनोद सिंहले गर्भपात गराउनु भन्दा पनि अस्थायी साधनको प्रयोग गर्न आग्रह गर्नुभएको छ। दाङमा सुरक्षित गर्भपातको लागि 20वटा स्वास्थ्य संस्था सूचीकृत रहेका छन्। सूचीकृत स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपात सेवा लिएको तथ्याङ्क मात्रै राख्ने गरिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख डम्बर कुँवरले बताउनुभयो। उहाँका अनुसार निजी अस्पतालमा भएका गर्भपातको तथ्याङ्क स्वास्थ्य कार्यालयमा राख्ने गरिएको छैन। तुलसीपुर मेट्रो कलेजले पहिलो महिला प्रधानन्यायाधीश सुशीला कार्कीसँग अन्तर्क्रिया गर्ने भएको छ। कानून संकायमा स्नातक तह BLLB कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा कलेजले यस्तो कार्यक्रम गर्न लागेको कलेज प्रमुख बसन्त अर्यालले जानकारी दिनुभयो। कानूनका विद्यार्थीलाई लक्षित गरेर उत्प्रेरित गर्नका लागि कार्यक्रम सञ्चालन गर्न लागि कलेज प्रमुख आचार्यले बताउनुभयो। उहाँले नीति र नेतृत्व विषयमा पुस 1 र 2 गते अन्तर्क्रिया हुन लागेको पनि जानकारी दिनुभयो। यसैगरी जनप्रतिनिधिहरूलाई लक्षित गरेर स्थानीय सरकार र सुशासन विषयमा पनि अन्तर्क्रिया गर्न लागि कार्यक्रम संयोजक विजय पोखरेलले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाको सभा हलमा हुने कार्यक्रममा पत्रकार हरिबहादुर थापाले स्थानीय सरकार र सुशासन विषयमा प्रशिक्षण दिने कार्यक्रम समेत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 200 जना भन्दा धेरै नेपाली युवा रुसी सेनामा भर्ना भएको खबर चिन्ताजनक रहेको बताउनु भएको छ। रुसी सेनामा भर्ना भएका ती नेपाली युवालाई सकुशल फिर्ता गर्न सरकारले हरसभ्य प्रयास गरिरहेको उहाँको भनाइ छ। आज बुधबार काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा प्रधानमन्त्रीले विभिन्न बाध्यताका कारण 200 जना भन्दा नेपाली युवा रुसी सेनामा भर्ना भएको खबर पाएको र यो चिन्ताजनक भएको बताउनुभयो। उहाँले नेपालमा अवसर छैन भने भ्याए निर्माणको परिणाम स्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खान बाध्य भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसर रहेका र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको पनि काम गर्न सकिने उल्लेख गर्नुभयो। आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीलाई पनि उहाँले ज्ञान र सिपलाई देश र मानव हितमा लगाउन आग्रह गर्नुभयो। साथै विदेश गएका विज्ञ एवं युवालाई पनि आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि सदुपयोग गर्न उहाँको अनुरोध छ।